हजुर, नमस्ते। सम्पूर्णलाई यो च्यानल हेर्नु भइरहेकोलाई मेरो नमस्कार। र मेरो नाम सुदीप खड्का हो। म सेन्टर म्यानेजर लर्नेट इन्स्टिट्युट अफ स्किल्स कालिम्पोङबाट। र आज हामीले यहाँनिर एउटा सेमिनार अर्गनाइज गरेका छौँ। यो सेमिनारको थ्रु चाहिँ हामीले के बताउन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रोमा कतिवटा अपर्च्युनिटिजहरू स्टुडेन्ट्सलाई, जो पढिरहेको स्टुडेन्ट्सहरू छ, जो क्लास 12 पास आउट छ, नर्सेसको लागि, प्लस हाम्रोमा धेरैवटा प्रोग्राम्सहरू छ जसमा चाहिँ अब हामीले हाम्रो भाइ बहिनीहरूलाई बेनिफिट दिन सक्छौँ यो प्रोग्रामको थ्रु भनेर चाहिँ हामीले आज यो सेमिनार गरेको। सेमिनारको मोटिभ चाहिँ के हो भन्दाखेरि बेसिकली हामीले अवेर गर्नु है, हाम्रो भाइ बहिनीहरू जति पनि पढेर बसिरहेको हुन्छ। अहिले हामीले देख्छौँ कि इम्प्लोइमेन्ट एकदमै कम्ती हामीले देख्छौँ, इम्प्लोइमेन्ट छैन यहाँनिर। र अहिलेको समयमा चाहिँ स्किल्स है, बेसिकली स्किल्स हामीले मल्टिपल स्किल्स एक्वायर गर्नु सक्यौँ, प्लस एउटा स्किललाई हामीले राम्रोसँगले अगाडि लिएर जानु सक्यौँ भन्यो भने हामीले आफ्नो करियर बनाउन सक्छौँ। सो त्यो नै भएर हामीले यो सेमिनार अर्गनाइज गरेको आज, अवेर होस् हाम्रो भाइ बहिनीहरू है, उहाँहरूले यो स्किलहरूलाई अप्नाउन सकोस्, गर्नु सकोस् र आफ्नो फ्युचर करियर बनाउन सकोस् भन्ने चाहिँ मोटिभ हो हाम्रो।
फिल्डमा चाहिँ अवसर?
यसमा हामीले हस्पिटालिटी सेक्टरलाई फोकस गरेका छौँ है, नर्सिङ सेक्टरमा छ हाम्रो, स्पेसली ल्याङ्ग्वेजेस, जापानिज ल्याङ्ग्वेज भयो, जर्मन ल्याङ्ग्वेज भयो, हाम्रो मल्टिपल छ, जस्तो एभिएसन पनि छ हाम्रोमा, एभिएसनको तपाईँको त्यो भयो है, तपाईँको जिडिए नर्सिङ भयो, तपाईँको एबिटी असिस्टेन्ट ब्युटी थेरापिस्ट भयो, र त्यो प्रकारले मल्टिपल कोर्सेसहरू हामी गराउँछौँ हाम्रो लर्नेट इन्स्टिट्युट स्किल्समा।
नानीहरू कता कता?
हाम्रो धेरै जस्तो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्टबाट धेरै नानीहरू छ। प्लस हाम्रो इन्टरनेसनलमा चाहिँ हाम्रो कलकत्तादेखि सबसे फार अवे भनेको हाम्रो कलकत्ता, देहरादुनदेखि पनि हामीले नानीहरूलाई चाहिँ ल्याएर स्किल्सहरू एक्वायर गराउँदैछौँ।
चित्रभानुले आजसम्म उपलब्धि गरेको कुराहरू के हो?
हामीले अहिलेसम्म हेर्नुभन्दा पास्ट 11 इयर्स, हामी 11-12 वर्ष भयो यहाँनिर हामीले इन्स्टिट्युट रन गरेको। हामीले देख्छौँ कि हामीले धेरै नानीहरूलाई हामीले धेरै जग्गामा हामीले पुऱ्याएको छौँ। हस्पिटालिटी सेक्टरमा हेर्नु भने some of them are working in ITC Grand Chola, one of the biggest properties in India भनौँ है। प्लस इन्टरनेसनलमा हामीले हेऱ्यौँ भने रिसेन्टली कतिजनाले चिन्नुहुन्छ हाम्रो रोशनी बहिनी, जो रोशनी राई भन्नुहुन्थ्यो, उहाँलाई हामीले नै यहाँबाट जापानिज ल्याङ्ग्वेज ट्रेन गराएर हामीले अहिले जापान पठायौँ and she is very happy। उहाँ खुस हुनुहुन्छ। उहाँले तपाईँहरूले देख्नुहुन्थ्यो उहाँले कसरी स्ट्रगल गर्नुहुँदै थियो, त त्यो स्ट्रगललाई उहाँले अझै हार्डवर्क गर्नुभयो, प्लस हामीले पनि त्यसमा एफोर्ट लगायौँ है, एन्टायर लर्नेट टिमले। Then now she is in Japan, very happy। So हामी एकदमै हामीलाई चाहिँ लाग्दैछ कि whatever we are putting effort, that is benefiting our people, our होइन युथ्स, त्यो चाहिँ छ। र म्यामले एक दुईवटा बताइ।
नमस्कार सम्पूर्णलाई, म चाँदनी शर्मा। म चाहिँ यहाँ लर्नेट इन्स्टिट्युट अफ स्किल कालिम्पोङको चाहिँ कम्युनिटी इङ्गेजमेन्ट अफिसर। र हाम्रो चाहिँ दुईवटा सेन्टर छ, एउटा चाहिँ तपाईँको चित्रभानु सबैले चिनिहाल्छ र अर्को चाहिँ हाम्रो दिशा ट्रेनिङ सेन्टर। र दुईवटा सेन्टरमा हामी धेरै कोर्सेसहरू गराउँछौँ। र मेरो मेन फोकस चाहिँ के छ भन्दाखेरि अब युथ्सहरूलाई लिएर जो क्लास 12 पढेको छ उहाँहरूलाई चाहिँ हामी hotel management and diploma, so यो चाहिँ 2 इयर्सको कोर्स गराउँछौँ। र यसको चाहिँ फ्युचर हामी चाहन्छ कि नानीहरू, हाम्रो नानीहरू चाहिँ हाम्रैबाट चाहिँ भोलिको दिनमा बाहिर जाओस् है, राम्रो देशहरू गएर पैसा कमाओस्, क्रुजहरूमा जाओस् भन्ने चाहिँ हामीले अपर्च्युनिटी राखेको छौँ। र यसको चाहिँ हाम्रो ब्याचेसहरू हुँदैछ है, र राम्रोसँगले गइरहेछ र नानीहरूले राम्रो फ्युचर पनि गरेको छ। हाम्रो यहाँ चित्रभानुबाट पास आउट हुने नानीहरू धेरै क्रुजहरूमा, धेरै अब्रोडतिर, ब्रिटेन, अस्ट्रेलिया, युकेतिर पनि काम गरेर खाइरहेछ है। साथसाथै हामीले यो वर्षदेखि एभिएसन पनि स्टार्ट गरेको छौँ क्याबिन क्रुमा। र हाम्रो चाहिँ इन्डिगो स्पोन्सर भएकोले गर्दाखेरि चाहिँ हाम्रो एभिएसन चाहिँ एकदमै राम्रो छ। जस्तै नानीहरू क्राइटेरिया फुल भएको है, 5'2 भन्दा फेरि राम्रो हाइट भएको फिमेल क्यान्डिडेट, मेललाई पनि हामी साथसाथै लिएर हाम्रो ब्याचेसहरू गइरहेछ। उनीहरूको पनि 3 टु 4 मन्थ्सको कोर्स हुन्छ र त्यसको बाद चाहिँ हामी 100% प्लेसमेन्ट दिने काम गरिरहेको छौँ। यो चाहिँ हाम्रो दिशा ट्रेनिङमा सेन्टरमा भएको कोर्सहरू। जस्तै त्यो साथसाथै हामी सर्ट टर्म कोर्सहरू पनि गराउँछौँ, जस्तै कमी सेफको भयो है, ब्युटिसियनको कोर्सेसहरू भयो, नर्सिङ, जिडिए नर्सिङ भन्छ, जो चाहिँ क्लास 10देखि माथि पढेर बस्नुभएको उहाँहरूलाई चाहिँ हामी 6 मन्थ्स यहाँ बेसिक्स नर्सिङ गराएर चाहिँ होटल अपोलो र रिलायन्समा जब प्लेसमेन्ट दिने काम गरिरहेको छ।
नानीहरूलाई यहाँसम्म जोड्नुको लागि
हामी चाहिँ कस्तो खालको गर्छौँ भन्दा हामी चाहिँ फिल्डहरूमा गएर है हेर्छौँ, समाजहरूसँग हामी मिटिङ गर्छौँ, जस्तै यस्तै सेमिनार राख्छौँ हामी है, सानसानो समाजतिर, गाउँतिर, एसएचजी ग्रुप्सतिर, हेल्थ सेन्टरतिर हामी सबै जग्गा गएर चाहिँ हामी अवेरनेस प्रोग्रामहरू गर्छौँ नानीहरूलाई लिएर चाहिँ कि तपाईँको गाउँतिर कोही नानी यसरी क्लास 10, 12 पढेर बसिरहेको छौँ, कलेज ड्रप आउट भएर बसिरहेको छ भने त्यो नानीहरूलाई हामी फोकस गरेर उसको करियर हामी गाइडेन्स गर्ने कामहरू गरिरहेछौँ।
तपाईँहरूको फीहरू चाहिँ कस्तो भएको छ?
इन्स्टलमेन्टतिर पनि हुन्छ कि?
हजुर, सबै फिस नै हाम्रो प्रायः इन्स्टलमेन्टमा छ। कतिवटा चाहिँ हाम्रो गभर्मेन्ट स्पोन्सर्ड कोर्सहरू पनि चलिरहेको छ, जसमा चाहिँ नानीले फी दिनु पर्दैन। र कतिवटा चाहिँ फी दिँदा पनि जुनै पनि जस्तै डिप्लोमाहरू भयो, उनीहरूलाई चाहिँ हामीले नानीहरूलाई इन्स्टलमेन्ट बेसिसमा राखिदिएको छ, किनभने हाम्रो जुन चाहिँ हामी लोकालिटी बस्छ कालिम्पोङ, हामीलाई याद छ, हामी एकैचोटि कुनै पनि नानीलाई यसरी फिस देऊ भन्नु सक्दैन। सो हामीले सबैको प्रब्लम बुझ्दा चाहिँ हामीले उनीहरूलाई 3 मन्थ्सको, 4 मन्थ्सको इन्स्टलमेन्ट गरेर दिनुपर्ने हुन्छ।
क्वालिफिकेसनको एउटा बारहरू?
क्लास 10देखिको माथि, जति पनि क्लास 10देखि माथि पढेर बस्नुभएको छ, उहाँ सबैको लागि ट्रेनिङ छ।
सेमिनार भइरहेछ है।
हजुर।
युथहरूलाई है, पढेर बस्ने नानीहरूलाई के एपिल गर्नु?
हामी युथहरूलाई चाहन्छ कि हामी मेन युथमा फोकस गरेको चाहिँ हाम्रो अनइम्प्लोइमेन्ट बेसी भयो है। यहाँ सबैको घरमा सबैजनाको काम छैन, कसैको घरमा एकजनाको मात्रै जब छ भने कसैको घरमा कसैको पनि जब छैन। एकजनाले कमाइरहेछ, सबैजना कि पढेर घरमै बसिरहेछ। हामी बाटोतिर युथहरू देख्छ र हामी यो पनि देख्दैछौँ कि हाम्रो यहाँको युथहरू नराम्रोपट्टि फोकस गर्दैछौँ। सो हामी चाहन्छ कि उनीहरूलाई कुनै पनि एउटा स्किल दिएर चाहिँ हामी उनीहरूलाई एउटा राम्रो जग्गामा भोलिको दिनमा आफ्नै खुट्टामा स्ट्यान्ड हुने एउटा गरी खाने भाँडो जस्तै चाहिँ हामी बनाइदिउँ भनेर चाहिँ हाम्रो यही सोच छ।
अहिलेसम्म कति सम्ममा चाहिँ तपाईँहरूले प्लेसमेन्ट गरिसक्नु?
हामीले सायद तपाईँको 10,000 भन्दा त बेसी नै नानीहरू प्लेस गरिसक्यो 2012देखिको। र हामीले यो साथसाथै यो होइन कि हामीले कोभिडमा काम गरेन, होइन। हामीले कोभिडमा त्यत्रो बस्दाखेरि नानीहरू जसले चाहिँ ट्रेनिङै गर्नुभएको थिएन, तर पनि उहाँ नानीहरूलाई पनि हामीले फोन गरेर यो जग्गामा काम हुँदैछ, जहाँ जहाँ जब हुँदैछ, हामीले त्यसरी जब प्लेसमेन्ट चाहिँ दिइरहेको छौँ।
नमस्ते, म भास्कर ठकुरी, तपाईँको टप्स भन्छ, Training for Overseas Placement project manager. So हाम्रो तपाईँको हामीले ग्लोबल मोबिलिटी प्रोग्राम पनि गरिरहेका छौँ, जुन चाहिँलाई अब हामीले यहाँनिर हाम्रो लर्नेटमा TOPS, Training for Overseas Placement मैले भनिहालेँ। योमा हामीले कस्तो खालके यो प्रोग्राममा चाहिँ हामीले कस्तो फोकस गर्छौँ भन्दाखेरि तपाईँको जो पनि क्लास 12 युथ छ, क्लास 12 पास गर्ने युथ्स, अर एल्स तपाईँको जिएनएम या बिएससी गरेको छ। अहिले प्रायः जस्तो अहिले हामीले खालि नर्सिङ जब रोललाई मात्रै फोकस गरेर गरिरहेका छौँ। र जर्मनीमा तपाईँको बिएससी एन्ड जिएनएम नर्सेसहरूलाई र जापानमा चाहिँ तपाईँको क्लास 12 कम्प्लिट गर्नेहरूलाई हामीले भाषा सिकाएर तपाईँको 6 टु 8 मन्थ्सको ट्रेनिङ हुन्छ, जुन चाहिँमा अब एउटा रिक्वायर्ड लेभल, जापानिज ल्याङ्ग्वेज या जर्मन ल्याङ्ग्वेजको रिक्वायर्ड लेभल, त्यो पर्टिकुलर जब रोलमा जति रिक्वायर्ड मागेको छ, त्यति हामी भाषा सिकाएर चाहिँ अहिले हामीले जापान या जर्मनी प्लेस गर्ने काम गरिरहेको छौँ। त्यसरी अब जापानमा हेऱ्यो भने N4 भन्छौँ, N4 level required छ, N5 then N4। So त्यो कम्प्लिट भइसकेपछि 2 महिनाको हामी जिडिए, जेनरल ड्युटी एसिस्टेन्टको ट्रेनिङ पनि गराउँछौँ र अन्त हामीले त्यो प्लेसमेन्ट गरिरहेको छौँ। त्यसरी जिएनएम र बिएससी नर्सेसहरूलाई चाहिँ हामीले के गराउँछौँ भन्दाखेरि तपाईँको B2 level, A1, A2, B1, B2, चारवटा लेभल हुन्छ जर्मनको। सो त्यो सकेर हामीले उता तपाईँको हस्पिटल्सहरूमा जर्मनी प्लेस गर्ने काम गरिरहेको छौँ। सो यो चाहिँ तपाईँको हाम्रो टप्सको उयो भयो।
Hello, my name is Nagomi Natori. I'm doing Japanese trainer in Chitrabhanu. यता नानीहरू धेरै राम्रोसँग राम्रो पढ्नुहुँदैछ। के भन्छ, जापानको कल्चर र यताको कल्चर अलिकति मिल्छ, फेस पनि मिल्छ, कल्चर पनि मिल्छ, त्यही भएर धेरै एडभान्टेजेस छ। अनि जापान गएर त्यो केयर गिभरको भ्याकेन्सी काम गर्नुहुन्छ, त्यसको भ्याकेन्सी थुप्रो भएकोले अहिले त्यस्तो मौका, अपर्च्युनिटी थुप्रो छ, त्यही भएर आएर हेर्नुहोस् न।
Ready to build a global career? Learn luxury hotel operations from the true pioneers of hospitality education in the hills. Good Shepherd IIHMCA has moved. We are thrilled to welcome our upcoming July batch to our brand new, relocated campus at Jordhara, Rally Road. Since 2003, we have maintained an unmatched job placement record in foreign countries. Get world-class, international certification at a highly reasonable fee and step straight into the global luxury hospitality industry. Classes are commencing this July and only a few seats remain. Secure your future today and take advantage of our incredible 50% scholarship on the total fees. Don't wait, call us right now to lock in your spot.
हाम्रो चाहिँ 3 इयर्सको डिग्री कोर्स हो, जुन चाहिँमा चाहिँ हाम्रो 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ हुन्छ। त्यो चाहिँ 5 स्टार होटल्सहरूतिर, बेङ्गलोर, कलकत्ता, मुम्बई। So I have also done my industrial training from five star hotel, Kolkata.
After finishing this course, we are getting a degree. Degree पाएपछि चाहिँ हामीलाई कलेजबाट नै कन्फर्म जब प्लेसमेन्ट गरिदिन्छ in good hotels.
After finishing this course, the main thing is to get placement in a very good hotels, जो चाहिँ यहाँबाट राम्रो राम्रो होटेलहरूमा इन्टर्नसिप र प्लेसमेन्टको लागि पठाइरहेको छ। र मेरो आफ्नो इन्टर्नसिप र इन्टर्नसिप पनि राम्रै होटेलमा भयो। मेरो प्लेसमेन्ट JW Marriott Bangalore gold स्टारमा भएको छ र you do not have to worry about the placement and the internship.